ओम नमः शिवाय। आज म ज्योतिष को क्षेत्रका एक प्रख्यात व्यक्तित्व बराहमिहिर, ज्योतिषको फलित ज्योतिष र गणित ज्योतिषमा उहाँको एउटा भुल्नै नहुने पुस्तकमा बृहज्जातक छ, महाकाव्य बृहज्जातक। ज्योतिषको शिक्षा ग्रहण गर्ने कुनै पनि व्यक्तिले उनको यो पुस्तक र उनको बारेमा सुनेकै हुनुपर्छ। आज म सर्वसाधारण कतिलाई यो थाहा नहुन सक्छ, म आज ज्योतिष आचार्य बराहमिहिरको बारेमा केही बताउन गइरहेको छु। बराहमिहिरको जन्म समय 505 र उहाँ 587 सम्म रहेको मानिन्छ। भारतीय इतिहासका एक प्रमुख ज्योतिषी, खगोलशास्त्री र उनी गणितज्ञ पनि हुन्। उनी भारतीय ज्योतिषशास्त्रका मार्तण्ड भनेर चिनिन्छन्। उनले रचना गरेको बृहज्जातक ज्योतिषशास्त्रको एउटा अत्यन्तै प्रभावशाली ग्रन्थ हो, जसले फलित ज्योतिष अर्थात् प्रिडक्टिभ एस्ट्रोलोजीको वैज्ञानिक आधार राखेको छ। आज उनै बराहमिहिरको बारेमा थोरै जीवनी र उनका केही कृतिहरूको र विशेष गरी बृहज्जातकको बारेमा सामान्य परिचय दिने जमर्को गरेको छु। बराहमिहिरको जीवनी, उहाँको जन्म र शिक्षा। बराहमिहिरको जन्म 505 इस्वी सम्वत 20 या 21 मार्चमा कपित्थक नामक स्थानमा भएको मानिन्छ, जुन वर्तमानको उत्तर प्रदेशको संकिस्या वा मध्य प्रदेशको कैथा हुन सक्छ भनिएको छ। तर कति विद्वानहरूले उहाँ बराहमिहिर चाहिँ नेपालकै कपिलवस्तुमा पनि हो पनि भनिएको छ। अर्थात् उहाँको जन्मस्थानको सम्बन्धमा केही स्पष्ट त छैन, तर जन्ममितिको सवालमा स्पष्ट छ। पारिवारिक पृष्ठभूमि गर्नुपर्दा उहाँको बुबाको नाम आदित्य दास रहेको र उहाँ एक ज्योतिषी हुनुहुन्थ्यो, जसले उनलाई प्रारम्भिक ज्योतिषको ज्ञान आफ्नै घरमा दिनुभयो र बराहमिहिरले सूर्यदेवको वरदानबाट कपित्थकमा शिक्षा प्राप्त गरेको उल्लेख आफ्नै ग्रन्थ बृहज्जातकमा गर्नुभएको छ। त्यसपछि उहाँको परिवारको भारतको उज्जैनमा बसाइसराई भएको र त्यहाँ राजदरबारमा भन्ने सम्बन्धमा बराहमिहिरले उज्जैन प्राचीन समयमा त्यसलाई अवन्ती पनि भनिन्थ्यो, त्यहाँ उहाँले आफ्नो कर्मभूमि बनाएको मानिन्छ। उनी राजा विक्रमादित्य, गुप्तकालीन सम्राट चन्द्रगुप्त द्वितीयको दरबारमा नवरत्नमध्ये एक थिए भन्ने परम्परा छ। तर यो किंवदन्ती ऐतिहासिक रूपमा विवादित छ, किनभने यो सम्बन्ध 12औं शताब्दीमा लेखिएको ज्योतिर्विदाभरण नामक ग्रन्थमा मात्रै उल्लेख छ। त्यसकारण यो एउटा प्रमाणिक भएको छैन। उनको मृत्यु 587 इस्वीमा भएको अनुमान गरिएको छ। यसअनुसार उनको आयु 82 वर्षको थियो। तर केही विद्वान यसलाई अवास्तविक मान्छन्, किनभने उनले आफ्नो ग्रन्थ पञ्चसिद्धान्तिका 505 इस्वीमा लेखेका थिए। खैर जे होस्, उनको सामान्य जीवनीपछि बराहमिहिरका केही ग्रन्थहरूको बारेमा म सम्झना गर्न चाहन्छु। बराहमिहिरले ज्योतिष, खगोल र गणितमा 13 भन्दा बढी ग्रन्थहरू लेख्नु भएको छ। यीमध्ये प्रमुख 5 हामी यहाँ सम्झिन सक्छौँ।
बृहज्जातक फलित ज्योतिषको सबैभन्दा महत्त्वपूर्ण। बृहत संहिता खगोल, मौसम, वास्तुशास्त्र र प्राकृतिक विज्ञानमा आधारित पुस्तक भयो। तेस्रो छ पञ्च सिद्धान्तिका, 5 खगोलीय सिद्धान्तहरूको सङ्कलन छ यसमा। अर्को छ लघु जातक, फलित ज्योतिषको संक्षिप्त संस्करण। पाँचौँ छ योग यात्रा, यो चाहिँ मुहूर्त शास्त्र भन्न सकिन्छ। यसमध्ये बृहज्जातकको बारेमा म सामान्य परिचय दिन गइरहेको छु, जसको संरचना र विषयवस्तुको बारेमा सामान्य परिचय दिनुपर्दा यो भाषाको हिसाबले संस्कृत भाषामा लेखिएको यो ग्रन्थ 28 अध्याय र 407 श्लोकहरूमा विभाजित छ। यसलाई भारतीय फलित ज्योतिषको कण्ठहार भनिन्छ। अर्थात् बृहज्जातक नै भारतीय ज्योतिष अध्ययन गर्ने जो कोहीले यसलाई असाध्यै महत्त्वपूर्ण ग्रन्थको रूपमा लिन्छन् भनेर बुझौँ। यो ग्रन्थको महत्त्व छ, यसमा पराशरीय विंशोत्तरी दशाको सट्टामा नयाँ दशा निरूपण प्रस्तुत गर्छ। यसले ज्योतिषीय गणनालाई एउटा वैज्ञानिक सम्मत बनाएको देखिन्छ। यसका केही अध्यायहरूको बारेमा सामान्य। पहिलो अध्याय ग्रह योनि प्रभेद, ग्रहहरूको स्वभाव, स्थिति र सम्बन्धको विश्लेषण गरिएको छ। 2 आयुर्दाय, मानव र पशुहरूको आयु निर्धारण गर्ने तरिका। 3 राजयोग, राजनीतिक शक्ति र पतनका ग्रहीय योगहरू। 4 स्त्री जातकका अध्याय, महिला जन्म कुण्डलीको विशेष विवरण। 5 नष्ट जातक, अज्ञात जन्म समयमा आधारित कुण्डली निर्माण। विशेषताहरू। वैज्ञानिक दृष्टिकोण, बराहमिहिरले ग्रहहरूको गतिलाई त्रिकोणमितीय सूत्रहरूबाट विश्लेषण गर्नुभएको छ। साथै बराहमिहिरको यस बृहज्जातक ग्रन्थले दक्षिण भारतमा विशेष प्रभाव राखेको छ, जहाँ यसका टीकाहरू जस्तै भट्टोत्पलको जगतचन्द्रिका जस्ता प्रख्यात टीकाहरू यसैको आधारमा रहेको हामी पाउन सक्छौँ। ऐतिहासिक योगदान र प्रभावको बारेमा पनि यहाँ कुरा गर्नुपर्ने हुन्छ। ज्योतिष र खगोलमा एउटा नवीनताको सुरुवात गर्नुभएको छ। जस्तै अयनांश गणना, उनले अयनांश पृथ्वीको अक्षीय झुकावको मान 50.32 सेकेन्ड निर्धारण गरे, जुन आधुनिक गणनासँग नजिकै छ। पञ्च सिद्धान्तिका, यस ग्रन्थमा 5 प्राचीन खगोलीय सिद्धान्तहरू पौलिस, रोमक, वशिष्ठ, सूर्य र पितामहको सङ्कलन गरिएको छ। बराहमिहिरलाई मागा पुजारीहरू, इरानी मागीहरूको वंशजसँग जोड्ने प्रयास पनि गरिएको छ। यो कुरा पनि मैले यहाँ सम्झाउनै पर्छ। उनको नाउँ बराहमिहिर संस्कृतिकृत इरानी नाम बराजा मिरह हुन सक्ने विद्वान मान्छन्। उनको बृहत संहिताले वास्तुशास्त्र, जलवायु विज्ञान, वनस्पति विज्ञानमा पनि योगदान दिएको छ। केही आलोचना र विवादको पक्ष। नवरत्नको किंवदन्ती, जुन विक्रमादित्यको दरबारमा उनको उपस्थिति ऐतिहासिक प्रमाणबाट चाहिँ रहित छ है। यो कथा 12औं शताब्दीमा गरिएको मानिन्छ। जीवनकालको अस्पष्टता, उनको जन्म र मृत्युको मितिमा विद्वानहरूबीच मतभेद छ। केहीले उनको आयु 105 वर्ष मान्छन्, जुन अवास्तविक जस्तो लाग्छ भने केहीले 82 वर्ष। यो पनि केही विवादित छ। र निष्कर्षमा भन्नुपर्दा बराहमिहिरले ज्योतिष र खगोललाई वैज्ञानिक आधार दिँदै यसलाई अध्यात्म र विज्ञानको सङ्गम बनाउनुभयो। बृहज्जातक आज पनि ज्योतिषीहरूको लागि प्रामाणिक सन्दर्भ ग्रन्थ हो। उनको बहुआयामिक योगदानले भारतीय ज्ञान परम्परालाई, अझ विशेष गरी भन्नुपर्दा ज्योतिषीय परम्परालाई अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाएको छ। आधुनिक युगमा पनि उनका ग्रन्थहरू डिजिटल रूपमा पाउन सकिन्छ, जसले उनको विरासतलाई जीवन्त राखेको छ। हस्त, आजलाई बराहमिहिरको र बृहज्जातकको यसै प्रस्तुति गर्ने